धेरै पढेर नि के गर्ने रहेछ र, लास्टमा पहिला जानै पर्ने रहेछ, आखिर पहिला जानै पर्ने रहेछ। छोरी मान्छे यस्तै त होइन, जति पढे पनि पहिला जानै पर्ने हो आखिर। अलिअलि नजान्ने मान्छे डाटा डुटा गर्न पनि जाने, अलिअलि त लाग्छ, तर इङ्ग्लिस जानेर पनि के गर्ने त, आखिर घाँस काट्नै पर्ने होला। त्यो अमेरिका जाने छैन। बच्चा बच्चीको बेला बिहा गरेको दाइ हेर्नु, अहिले भए चाहिँ म त गर्दैन दाइ। अब के गर्ने, उतिखेर हाम्रो दिमागै आएन, फासुङ फुसुङ पारेर नि फसिहाल्यो।
अँ, अँ,
अहिले त फेरि म फस्दिनँ दाइ।
हो।
हजुर, अब नगरेकालाई चाहिँ बिहे गरम गरम जस्तो चाहिँ लाग्छ होला दाइ, तर हामीले चाहिँ किन छिटो गऱ्यौँ होला जस्तो चाहिँ लाग्छ।
अँ, अँ।
आजभोलि यसो हाँसेर यताउति कोही केटाहरू पनि फासुङ फुसुङ पार्न पाइनु हुन्न जस्तो लाग्छ। घरमा छोरी छ, अब छोरीले नै फासुङ फुसुङ पार्दैला जस्तो चाहिँ भोलि पर्सि छोरीको केटाले मैले आँखा लाउन बिर्सिनँ मैले के। जन्मिने पनि एकै दिन जन्मेको हो पहिलादेखि नै, अनि त्यहीबाट अलिकति बिहे भएर मात्रै अलि टाढा टाढा भएको आजभोलि, नत्र भने एकै दिन जन्मेको।
ए, अँ। जन्मिन पनि एकै दिन जन्मिनु भएको?
यसको बर्थडे चाहिँ मैले विस गर्छु, उसले चाहिँ मेरो बर्थडे विस गर्छ, एकै दिन जन्मेको हामी चाहिँ।
अँ। यो त अचम्म भएन र?
अचम्मै आयो। अब साथीलाई खै आमा छोरीले सल्लाह गरेको त्यस्तै भयो, आमा छोरी नै।
कसले सल्लाह गरेर रहेछ यस्तो? ल बहिनीको नाम भन्नुहोस् त बहिनी हजुर।
मेरो नाम प्रिया क्षेत्री अनि मगर।
मगरसँग बिहा गर्न के के फाइदा रहेछ बहिनी?
अरू फाइदा त केही होइन दाइ, भैँसी मासु खान पाइने रहेछ, बुङ्गर मासु खान पाइने रहेछ, अनि जाँड रक्सी खान पाइने रहेछ, तर मैले चाहिँ खाँदैन है।
अँ, अँ, अँ।
कहिलेकाहीँ रस पर्दा पर्छ होला, तर हाँकी हाँकी चाहिँ मैले खाँदिनँ।
अँ। रस पस चाहिँ पर्छ रे, रस पस चाहिँ पर्छ रे, तर खान्न।
रसा त भइगयो, खै हो त यार। टेस्ट थाहा भइगयो त कस्तो रहेछ।
रस पस पर्छ खान्न। बेसी के को राम्रो देख्छ भैँसी?
त्यो भैँसी आलो भन्दा पनि सुकटी पारेको हुन्छ नि, त्यो चाहिँ खाम खाम हुन्छ काँचै भयो भने।
अँ, अँ। खाइदिइहाल्नु नि के हुन्छ र? सुकुटी पुरै लहरा परेको होइन, रातो रातो हुन्छ होइन?
कहिलेकाहीँ त यसो माथि टङ्गा टङ्गा हुन्छन्, तानेर खाइदिउ जस्तो लाग्छ।
अँ, अँ।
अब उमेर कति कति वर्ष हुनुभयो भन्दाखेरि चाहिँ दाइ, अब मान्छे हेर्दाखेरि सानसानी देखा पर्छन् दाइ होइन, कसैले भन्दाखेरि उमेर चाहिँ यति भएको छ भन्दाखेरि अलिक नपत्याउने जस्तो पनि हुन्छ।
अँ,
यताउति उस्ता उस्ता यस्ता उस्ता मान्छे र 15-16 भन्दै नि केही फरक पर्दैन।
पत्याइहाल्छन्
पत्याउँछन्।
घर।
छोराछोरीलाई चाहिँ के भन्छन्, तिम्रो बहिनी हो भन्छन् दाइ।
तपाईँहरूको छोराछोरी पनि छ?
छोरा मेरो छोरी छ, यसको पनि छोरी छ।
अँ,
अनि के भन्छन् भन्दाखेरि प्रायः जसो हिँड्ने मान्छेले छोरी हो कि बहिनी हो भन्छन् दाइ।
अँ,
अब छोरी हो भन्दाखेरि कसरी पत्याउँदैन।
अँ, अँ,
मेरो नानी चाहिँ के भन्छ भन्दाखेरि कहिले कोही कोहीले चाहिँ बहिनी हो भने अँ बहिनी हो भनिदिन्छु, पोख्नु न मम्मी तपाईँलाई त मलाई बहिनी भन्ने चाहिँ भन्छ।
अँ,
15-16 भन्दाखेरि केही फरक पर्दैन, फर्केर पठाइहाल्छन् 16-17 त्यसै।
अँ, भनेपछि त्यसैमा बुझौँ हामीले।
आँसुले धुँदैन के गरौँ, सक्छ दैव मृत्यु नै देबरु, सल सल बग्यो कर्णाली, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि, धुँदैन के गरौँ, सक्छ दैव मृत्यु नै देबरु, सल सल बग्यो कर्णाली।
अब दुवैजना बहिनीहरूलाई म स्वागत गर्छु। दुवैजना बहिनीलाई नमस्ते, धेरै धेरै स्वागत छ।
हजुर नमस्ते अनि धन्यवाद।
नमस्ते।
ल दुवैजना बहिनीको नाम भनिदिनुहोस्, पहिला यताबाट जाउँ।
नमस्ते, मेरो नाम चाहिँ एन्जिला क्षेत्री, घर चाहिँ सुनसरी गाउँपालिका 5 मा पर्छ।
पाँचौँ पर्छ।
हजुर
ए एन्जिला हुनुहुन्छ तपाईँ नि?
हजुर।
ल अनि उतापट्टि भएको बहिनीको?
नमस्ते, मेरो नाम प्रिया क्षेत्री,
लास्टै लजाउनुहुन्छ
हाँस्ने मान्छे हो कि क्या होला लास्टमा?
घर पनि।
घर मेरो बडाचौर, वडा नम्बर 5।
हजुर।
मैले तपाईँहरूलाई भनेको थिएँ नि बहिनीहरू असाध्यै राम्रो हुनुहुन्छ अनि असाध्यै रमाइलो हुन्छ भनेको थिएँ। सुरुमै हाँस्नुहुन्छ बहिनी, किन हाँसिराख्नुहुन्छ खास? थाहा पाउनु भएन? ओके ल यताबाट जाउँ, हाम्रो एन्जेलाबाट जाउँ है त। तपाईँ के गर्नुहुन्छ बहिनीले?
म चाहिँ केही पनि गर्दैन, यत्तिकै बस्ने हो। अनि साथमा नानी पनि छ मेरो, अनि त्यसले चाहिँ पढ्छ। अनि अस्ति नै पहिला चाहिँ अलिअलि टेलर सिक्थेँ, आजभोलि चाहिँ गएको छैन है। त्यही हो, अलिकति त्यस्तै समस्या परेर खासै गइएको छैन, त्यही हो।
भन्नाले पहिला चाहिँ के गर्नुहुन्थ्यो भन्नुभयो?
टेलर कपडा सिलाउने काम गर्छ है, सिकिरहेको थिएँ। अनि त्यही भएर
र अहिले किन गर्नु भएन, किन छोड्नु?
आजभोलि चाहिँ छोडेको त होइन, आजभोलि जान नपाएर मात्रै हो।
जानु नपाएर मात्रै।
हजुर,
के कुराले जानु पाउनु भएन?
अब कहिले कहाँ बिजी, कहिले कता बिजी, काममा यतातिर, अब यस्तै हो, घरतिरको त होइन, अब आफ्नै काममा बिजी, व्यस्तता त्यस्तै भएर जान पाइएको छैन दाइ। अस्ति चाहिँ बिरामी पनि भइयो, त्यही भएर गइएको छैन।
त्यही भएर जानुभएको छैन।
हजुर,
ए भनेपछि गीत पनि गाउनुहुन्छ नि हजुरले?
गीत त अलिअलि दाइ, त्यति धेरै त होइन। त्यही माथि घाँटी पनि त्यस्तै भइरहेछ, त्यस्तो धेरै त होइन, ठिकै।
ठिकै हो।
हजुर,
ल गाउनु सुनौँ त्यसो भए, कस्तो छ हामीले सुनेपछि थाहा भइहाल्छ।
हस् हुन्छ। यो टाउकोमा दाउ हान घन हान, चिच्याउ छुमा चिच्यासे झन् हान, बोली बार्नेले खबर किन सोध्नु पर्यो, जिउँदै मार्नेले, जिउँदै मार्नेले खबर किन सोध्नु पर्यो, जिउँदै मार्नेले, जिउँदै मार्नेले। Thank you.
कसले मार्यो हौ तपाईँलाई जिउँदै?
त्यस्तो मार्ने कुरा चाहिँ होइन, यो गीत चाहिँ एकदम राम्रो लाग्छ। अनि त्यति धेरै राम्रो त गाउन सकिँदैन, त्यही भएर मन परेर मात्रै गाएको हो, त्यस्तो होइन।
राम्रो गाउनुभयो, हामीलाई त मिठो लाग्यो। अरूले के भन्नुहुन्छ?
खै अब कस्तो भन्नुहुन्छ थाहा,
अरू सुन्ने मान्छेले तपाईँले गीत गाउँदाखेरि के भन्नुहुन्छ?
कसले त अब राम्रै भन्नुहुन्छ, प्रायः जसोले राम्रै हुन्छ, अलिकति सुधार्दै जाऊ भन्नुहुन्छ। अब कोही कोहीले त अब भएन पनि भन्नुहुन्छ होला होइन, कसैले चाहिँ प्रायः जसोले सुधार्दै जाऊ, अलिकति स्वर निखार्दै जाऊ भन्नुहुन्छ, अलिक प्रयास गर्दै जाऊ भन्नुहुन्छ।
छेउमा बसिराख्नु भएको साथी हो तपाईँको?
हजुर, मेरो साथी हो।
ए ल, उहाँलाई चाहिँ कस्तो लाग्छ साथीको स्वर?
राम्रो लाग्छ।
राम्रो लाग्छ?
हामी चाहिँ सानोदेखि साथी नै हो। फेरि जन्मिने पनि एकै दिन जन्मेको हो पहिलादेखि नै।
ए
अनि त्यहीबाट अलिकति बिहे भएर मात्रै अलिक टाढा टाढा भएको आजभोलि, नत्र भने एकै दिन जन्मेको।
जन्मिन पनि एकै दिन जन्मिनु भएको?
यसको बर्थडे चाहिँ मैले विस गर्छु, उसले चाहिँ मेरो बर्थडे विस गर्छ, एकै दिन जन्मेको हामी चाहिँ।
यो त अचम्म भएन र?
अचम्मै आयो। अब साइनो पनि के पर्छ भन्दाखेरि मेरो आमा र यसको आमा चाहिँ आमा छोरी पर्नुहुन्छ कि, यसको के अरे माइतको त्यो बुई हुनुहुन्छ नि, त्यहाँको यसको बुई र मेरो आमा चाहिँ दुई बहिनी हुनुहुन्छ।
ए
अनि साइनो पनि अब नजिकै, अब यो रोमा पनि नजिकै भइहाल्यो, एकै दिनको हो हामी सँगै साथी नै।
अनि कसले सल्लाह गरेर रहेछ यस्तो?
खै आमा छोरीले सल्लाह त्यस्तै भयो, आमा छोरी नै।
सल्लाह गरेकै होला त, होइन होला।
खै अब एकै दिन जन्मेको र हामी, त्यही भएर चाहिँ अब त्यस्तो त होइन होला, तर पनि एकै दिन चाहिँ जन्मेको हो हामी।
तर त्यस्तो भन्दाखेरि मान्छेले हामीले मात्र सोधे त होइन होला।
होइन होइन, हामी एकै दिन जन्मेको, त्यही भएर भन्ने बाटो नै भइहाल्यो नि त।
भनेपछि सँगसँगै जन्मिनु भएको, एकै दिन जन्मिनु भएको, टाइम पनि मिल्छ मिल्दैन?
हजुर, टाइम चाहिँ फरक हो, तर दिन चाहिँ एकै दिन।
भनेपछि टाइमले को जेठो को कान्छो?
अब यसमा चाहिँ यो जेठो कि म जेठो अलि कन्फ्युज भयो। अब जो ठुलो चाहिँ हुन्छ त्यही नै जेठो होला, सानोले म अन्टी पर्छु, मैले जेठो भनिदिउँ न त होइन।
कति मिनट कति सेकेन्डले जेठो तपाईँ?
अब सेकेन्ड भन्दा नि मिनट भन्दाखेरि अब बिहानको म जस्तै मान्छु, यो चाहिँ अलि बेलुकाको जस्तै मान्छु है। बेलुका राति त होइन, बेलुका कति बजेतिर चाहिँ हो त्यो अलिक खासै थाहा भएन, 5 बजीतिर चाहिँ हुनसक्छ।
ए तपाईँ बिहानको, उहाँ चाहिँ साँझको, तर हुन चाहिँ एकै दिनको, तर एउटै घरको होइन, अलग अलग हो, जुम्ला पनि होइन।
हजुर हजुर हो, अलग अलग हो, जुम्ल्या पनि होइन,
भनेपछि त्यो त खतरा भएछ त।
खतरा एकदम।
घर नजिक नजिक छ कि अलिक टाढा छ?
हाम्रो माइत चाहिँ नजिकमै हो, घर चाहिँ टाढा टाढा नै हो,
ए तपाईँहरू जन्मिँदाखेरि घर नजिकै थियो मैले सल्लाह गरे।
नजिकै हो। गोठमा जन्माउनु भयो होला सायद, गोठ पनि नजिकै पर्छ।
ओके ल, रमाइलो कुराकानी थियो। अब यो रमाइलोलाई रमाइलो लिइदिनु होला होइन।
हजुर हजुर।
ओके, यतापट्टि भएको बहिनी अल्छी लाग्यो तपाईँलाई?
बिचरा पहिलोचोटि मिडियामा आएको, अलि लाज मानिरहन्छ यसले, त्यही भएर पनि होला।
किन लजाउनुहुन्छ तपाईँको साथी?
खै लाज चाहिँ अलिकति यो पहिलादेखि नै लजाउने खालको मान्छे हो, त्यही भएर पनि लजाउँछ। हजुर
केटा त जिस्काउनुहुन्छ अरे त उहाँले।
हो, त्यो त उसलाई नै सोध्नुपर्छ। त्यसो न।
तपाईँहरू त्यसो भए दुईजना एकदम मिल्ने साथी।
हजुर मिल्ने साथी नै।
कस्तो मिल्ने साथी, कति मिल्ने साथी?
अब पहिला त एकदमै मिल्ने साथी नै हो, यताउता हिँड्दाखेरि मिल्ने साथी नै हो, बस्दाखेरि खाँदाखेरि पनि यता मेलापात जता जाँदा पनि मिल्ने साथी नै हो। आजभोलि नि सम्बन्ध त उस्तै नै छ, तर खासै भेट चाहिँ हुँदैन।
सानो छँदाखेरि तपाईँहरू दुईजनाले गरेको फट्याइ काम सम्झिनु त के के गर्नुहुन्थ्यो?
हामीले चाहिँ के गरेको थियौँ यो दाइ एउटा काम छ कि गाउँमा चाहिँ के भन्छ दाइ, तिजको मेला परेको थियो होइन, अनि त्यसमा चाहिँ सबैभन्दा पहिला काँक्रा चाहिँ एउटा बुइको फोल्या रहेछ के। अनि त्यसमा चाहिँ हामी दुई तिनजना जति थियौँ, एकजना अहिले चाहिँ त्यसको बिहे बागलुङ चाहिँ भएको छ। त्यतिखेर चाहिँ त्यसले चाहिँ के भन्यो भन्दाखेरि काँक्रा ल्याउँछु खाऊँ न भन्यो भन्यो। त्यो चाहिँ आफ्नो अब पहिलोचोटि फोलेको होइन, खानामा त जसलाई पनि लागिरहेछ। अनि त्यसपछि हुन्छ भन्यौँ, अनि त्यसपछि त्यो त हाम्रै हो भन्यो है, हुन्छ भन्यौँ दाइ, त्यसपछि त अरूको चोरेर ल्याएछ दाइ। अनि त्यसपछि अर्को दिन त मान्छे भेला गराएर क्या त्यो बुइले फेरि मान्छे धेरै भेला गराएर अर्को दिन त मान्छे भेला गराएर यिनीहरूले चोरेको भनेर अर्कैको चाहिँ त्यो काँक्रा चाहिँ हामी चाहिँ टाउको टाउकोमा खाछौँ, त्यसले पनि टाउकोमा खायो, अरूले मैले पनि टाउकोमा, त्यसले पनि टाउकोमा खायो, मेरो बाजेले पनि टाउकोमा मलाई ठोक्नु भयो।
ए
त्यो बिर्सिनै नसक्ने क्षण चाहिँ त्यही छ।
तपाईँहरू चोर्न नगएको साथीले चाहिँ लिएर आएको?
साथीले लिएर आएको, त्यसको नाम चाहिँ नखोलाम तर सायद भिडियो हेर्छ भने हाँस्यो होला सायद त्यो पनि। अनि त्यसले चाहिँ चोरेर ल्याएको, त्यो खासमा चोरेको हो भन्ने हामीलाई थाहा थिएन कि दाइ। अनि पहिलोचोटि ल्यायो, अनि त्यसपछि त अब अगाडि त जसलाई पनि खानामा लगाइहाल्छ होइन, कसैको फलेको थिएन, पहिले चाहिँ फलेको हामी त हुन्छ खाम भन्यौँ, खाना सानसानो खाएको दाइ।
ए
तर अर्को दिन टाउकोमा मेरो बाजेले कस्तो तरिकाले पिट्नुभयो त्यत्रो मान्छे अगाडि, त्यही छ त्यो क्षण चाहिँ छ।
भनेपछि काँक्रा चोरीको आरोप लाग्यो।
काँक्रा चोरीको आरोप लाग्यो दाइ। त्यसपछि हामीले काँक्रा यताउता कतै पनि हेरेनौँ के, त्यो चाहिँ छ दाइ।
ए
आजभोलि भए त त्यस्तो हुन्थेन होला, त्यो बुइ पनि अलिकति त्यस्तै हुनुहुन्थ्यो। टाउकोमा चाहिँ मेरो बाजेले तँलाई चोरेर खाने भन्नुभयो मेरो बाजेले।
रातभरि बास खोज्दै हिँडेको
ला राति राति सुत्न पनि दिनु भएन कि बाजेले, राति बास खोज्दै हिँडेको हामी।
मतलब घरबाट निकालिदिएको?
गाली गरेर चप्पलै नलाएर दाइ। त्यस्तो चाहिँ छ हाम्रो हामी त्यो त
जान्छ कहाँ भयो त तपाईँहरू? बास बस्न कहाँ जानुहुन्छ?
कोइला पड्डाको
कसको बट्टा रे?
के मैले बास नदिएर नि
कसकोमा जानुभयो त बास बस्न घरबाट निकाल्दै?
पछि कसकोमा गयौँ कि त्यो भन्दा
च्याक्का बाजेको मैले
एउटा गाउँमा दाइ बाजे हुनुहुन्थ्यो, त्यहाँको गएर सुत्यो हामी चाहिँ।
ए
सुत्न पनि त त्यहाँ भने दिइनँ र बास रातभरि हिँडेको बारे।
त्यस्तो चेन्ज चाहिँ छ दाइ कहिले पनि।
कहाँ कहाँ जानुभयो त तपाईँहरू रातभरि हिँडेर?
तिजको मेला पर्छ कि भनेर यता हिँडेछौँ उता हिँडेछौँ,
बाजेले घरमा गाली गर्नु भएको छ, हामीले घर जान दिनुभएको छैन,
अनि राति त बाजे सुत्नुभयो, तालबाट आयौँ सुत्यौँ।
ए
त्यही भएर यस्तो भएछ दाइ।
भनेपछि राति बिचल्ली भयो।
बिचली भयो तर बिहान पोको चाहिँ हो, चप्पल बाहिर छोडेर सन्चै चाहिँ तालबाट छिरेर तालबाट सन्चो छिरेर सुत्यौँ, फेरि अधेरै त्यो ढोका खोलेर भागेको, गाली चाहिँ गर्नुभएको।
बिहान फेरि राति राति उठेर भाग्नु पर्छ
कति कति पढ्नु भएको छ त तपाईँहरूले?
हामी चाहिँ बराबर होला है,
कति कति पढ्नु भएको छ?
+2 क्लियर नै हो दुइटै।
ए +2 क्लियर गर्नुभयो दुवैजनाले?
हजुर दुइटै, हजुर हो।
अति धेरै पढ्नु भएको रहेछ त नि।
यति धेरै त के भन्नु दाइ, अब थोरै हो,
धेरै पढ्यो भने काम छैन।
हुन्न रहेछ त, केही पनि होला जस्तो लागेन। लास्टमा पहिला जानै पर्ने रहेछ, छोराछोरी जन्माउनु पर्ने रहेछ।
भनेपछि धेरै
हाम्रो प्रगति भइसकेको छ दाइ, अब किन पढ्ने र भनेर त्यस्तै हो।
त्यो पनि हो है। के प्रगति भयो खासमा?
हाम्रो प्रगति भइसक्यो, छोराछोरी जन्मिसक्यो, त्यो प्रगति होइन न दाइ। भोलि पर्सि अरूले नि बिहे गर्छ होइन, बिहे गरिसक्यो के अरे तिनीहरूलाई पनि अहिले जागिर खान्छ खान त, तिनीहरूले नि भोलि पर्सि बिहे त गर्छ होला नि, तिनीहरूको भन्दा हाम्रै प्रगति भएछ। त्यही भएर हामी आफूले नै जागिर खान्छौँ जस्तो चाहिँ मलाई लाग्छ, त्यस्तो लाग्छ दाइ।
ओके, भनेपछि पढेर नि केही काम रहेन रहेछ आखिर।
हुन्न रहेछ।
त्यहाँदेखि +2 त क्लियर गरेँ, त्यहाँदेखि म त बढम बढम जस्तो त लागिरहेको थियो, हुन्न दे यस्तो प्रगति भइसकेको छ, भइगयो यहीमै रोकौँ भनेर चाहिँ गइनँ दाइ, यतिमै बसियो।
ए अनि बहिनीहरूले कति कति पढ्नु भएको छ त?
हामीले चाहिँ +2 क्लियर हो दाइ,
ए धेरै पढ्नु भएको रहेछ त नि।
त्यति धेरै त होइन दाइ, अब धेरै पढेर नि के गर्ने रहेछ र, आखिर पहिलो जानै पर्ने रहेछ। छोरी मान्छे यस्तै त होइन, जति पढे पनि पहिलो जानै पर्ने हो आखिर, त्यो जागिरले मात्रै खान्न होला होइन, त्यही भएर चाहिँ आखिर पहिलो जानै पर्ने रहेछ, यसमै माथि नबढौँ भनेर यतिमा रोकेको दाइ, यतिमै सीमित, माथि नपढ्ने, आखिर पहिलो जानै पर्ने हो भोलि पर्सि पनि, त्यही भएर भयो दाइ।
ए भनेपछि यतिमै सीमित, प्लस टूमै सीमित, त्यहाँभन्दा माथि नपढ्ने।
भोलि पर्सि हाम्रा छोराछोरीले चाहिँ के भन्ला, तिम्रो मम्मीले कति पढायो, धेरै नभए नि +2 त हो भन्ने नामै भने राखौँ भन्ने चाहिँ भयो दाइ, यति हो त भइगयो, अक्षर चिनिहाल्यो, यति भए त भइसक्छ दाइ।
अक्षर चिनिहाल्यो, पढ्ने जति भइहाल्यो। ए भनेपछि
अलिअलि नजान्ने मान्छे डाटा डुटो गर्न पनि जानेको छ।
लाटो सोझो मान्छेलाई
त्यति त जानेछौँ दाइ, तर पुरै अङ्ग्रेजी त्यो इङ्ग्लिस टु इङ्ग्लिस बोल्ने त फेरि जान्दैनौँ। त्यसको अगाडि चाहिँ के भन्ने, कति पढ्यो 6-7 क्लास जति पढ्यो भन्ने हो। सानोतिनो मान्छेले चाहिँ अलिक धेरै भन्न चाहिँ सक्ने जस्तो चाहिँ छ क्षमता, त्यति हो दाइ।
सकियो। अनि के अरे भनेपछि सोझा साझालाई यसो ढाटेपाटे गर्ने पढिहाल्ने छ।
हजुर हजुर, यति पढाएको छ, त्यसपछि माथि नजाऊ।
अनि इङ्ग्लिस बोल्ने, फाटाफुट्टो गर्ने, यसो हाइफाई गर्ने मन लाग्छ लाग्दैन?
अब त्यो इङ्ग्लिस त्यो त अलिअलि त लाग्छ, तर इङ्ग्लिस जानेर पनि के गर्ने त, आखिर घाँस काट्नै पर्ने होला, त्यो अमेरिका जाने छैन।
अनि त्यत्रो पढ्नु भएको रहेछ, +2 पढे मान्छे इङ्ग्लिस बोल्नुहुन्छ होला र अङ्ग्रेजी बोल्नुहुन्छ होला?
त्यो अङ्ग्रेजी बोलेर पनि के गर्ने दाइ, अमेरिका जाने कसैले पनि लग्दैनन्, हामी अमेरिका जाने होइन, भएको मान्छेले बड्डाले लगिहालेछन्, अब कहाँ जाने दाइ, यहाँ बाहेक बड्डाले यहाँदेखि उता जान पाइन्न भन्छन्। अब यस्तै हो, घाँस काट्ने भोलि पर्सि घाँस काट्ने हो, बस्ने हो, यति हो दाइ।
भनेपछि अङ्ग्रेजी बोलेर नि के गर्ने, आखिर घाँसै काट्नुपर्छ।
के हाल्ने घाँसै काट्नु पर्छ, अमेरिका जाने हुन्न के र, सपनामा हुन्छ त्यो, विपनामा हेर्दाखेरि हुँदैन दाइ, त्यही भएर।
ओके, भनेपछि तपाईँहरूले +2 पढ्नु भएको रहेछ, खुसी लाग्यो, त्यहाँभन्दा माथि चाहिँ गर्नु भएन।
हजुर हजुर, नाइ दाइ, त्यसपछि माथि गइएन।
अनि यति सानो सानो देखिनुहुन्छ, कति कति वर्ष हुनुभयो भनेर सोध्यो भने भन्न मिल्छ मिल्दैन?
केटी मान्छेले अब उमेर कति कति वर्ष हुनुभयो भन्दाखेरि चाहिँ दाइ, अब मान्छे हेर्दाखेरि सानसानी देखा पर्छन् दाइ होइन, कसैले भन्दाखेरि उमेर चाहिँ यति भएको छ भन्दाखेरि अलिक नपत्याउने जस्तो पनि हुन्छ, यताउतै उस्ता उस्ता यस्ता उस्ता मान्छे र 15-16 भन्दै नि केही फरक पर्दैन।
पत्याइहाल्छन्
पत्याउँछन्।
घर।
छोराछोरीलाई चाहिँ के भन्छन्, तिम्रो बहिनी हो भन्छन् दाइ।
तपाईँहरूको छोराछोरी पनि छ?
छोरा मेरो छोरी छ, यसको पनि छोरी छ, अनि के भन्छन् भन्दाखेरि प्रायः जसो हिँड्ने मान्छेले छोरी हो कि बहिनी हो भन्छन् दाइ। अब छोरी हो भन्दाखेरि कसरी पत्याउँदैन। मेरो नानी चाहिँ के भन्छ भन्दाखेरि कहिले कोही कोहीले चाहिँ बहिनी हो भने अँ बहिनी हो भन्ने छु, पख्नु न मम्मी तपाईँलाई त मलाई बहिनी भन्ने चाहिँ भन्छ। 15-16 भन्दाखेरि केही फरक पर्दैन, फर्केर पठाइहाल्छन्।
भनेपछि त्यसैमा बुझौँ हामीले खासमा।
16-17 त्यसैमा बुझौँ, त्यसपछि माथि नजाऊँ, 20भन्दा माथि गइसकेका छौँ दाइ, 25भन्दा कटेको छैनौँ, त्यति हो, यसैमा बुझौँ।
त्यति हो।
अब 15-16 भने नि भइहाल्यो, भइहाल्छ।
भनेपछि यतिमै कुरा सीमित गरिदिउँ होइन?
हजुर, यतिमा सीमित गरिदिउँ।
ओके, ल असाध्यै खुसी लाग्यो तपाईँहरूसँग भेटघाट भयो, रमाइलो कुराकानी पनि गरिरहेको छौँ।
हजुर,
अब एउटा गीत गाइदिनुहोस् त ल।
ल सुन्छ, एउटा गाउँछु है त। आँसुले धुँदैन के गरौँ, सक्छ दैव मृत्यु नै दे बरु, सल सल बग्यो कर्णाली, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि, धुँदैन के गरौँ, सक्छ दैव मृत्यु नै दे बरु, सल सल बग्यो कर्णाली, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। Thank you.
वाह, तपाईँलाई कसैले रुवाएको छ र रुवाएको छैन?
रुवाउन चाहिँ मलाई कसैले रुवाएको छैन भन्न चाहिँ सकिँदैन, सबैले रुवाउँछ, तर म चाहिँ हाँसेर रमाउँछु। अब के भन्नु के भनेर दाइ, अब मान्छे चिलमा पीडा दिलमा यस्तै त हो।
के अरे फेरि एकचोटि भन्नु त, यो त नयाँ डाइलग आयो, के अरे? के अरे?
यस्तो हो कि दाइ, मान्छे चिलमा पीडा दिलमा, अब हाँसेर हिँड्ने, अब यस्तै त हो दाइ, के भन्नु त।
ए मान्छे चाहिँ चिलमा, पीडा चाहिँ दिलमा, बास सही हो।
हजुर दिलमा, हजुर यस्तै हो, त्यस्तै हो।
ल असाध्यै रमाइलो भयो तपाईँहरूसँग भेटघाट भयो, कुराकानी गऱ्यौँ होइन।
हजुर
अब बिहेको कुरा त छुटाउनु मिल्दैन होला। कति वर्षमा बिहे गर्नुभयो? बतेला बतेली हुँदै गर्नुभयो कि अलिक ठुलो भएपछि गर्नुभयो?
अब भइसक्यो, त्यत्र भइसक्यो खान्थी, अब के भनौँ र खै, यति वर्षमा उति वर्षमा भनेर बच्चा बच्चीको बेलामा बिहा गरेको दाइ हेर्नु, अहिले भए चाहिँ म त गर्दैन दाइ। अब के गर्ने, उतिखेर हाम्रो दिमागै आएन, फासुङ फुसुङ पारेर नि फसिहाल्यो। अहिले त फेरि म फस्दिनँ दाइ।
हो,
हजुर अर्कोचोटि बिहे नगर्ने, यतिमै सीमित।
अब त गर्न नि भएन नि फेरि।
म गर्दिनँ दाइ, गर भने पनि गर्दिनँ।
त्यो पनि त हो नि होइन।
हजुर हो,
मतलब किन त नि पहिला पहिला अब अहिले चाहिँ बिहे गर्दैन थियो भने यो उमेरमा भएपछि म गर्दैन थिएँ भन्न चाहिँ किन? बिहे चाहिँ के हुँदो रहेछ?
अब के भनौँ र खै, यस्तै हो दाइ, अब मिलाएर बुझ्नु छैन, हेर्ने मान्छेले नि मिलाएर बुझ्नु, बिहे भन्ने कुरा कस्तो भन्ने कुरा यस्तै हो दाइ।
के अरे के पनि खाए पनि सुख छैन, नखाए पनि सुख छैन,
नखाए पनि सुख छैन, लाए पनि सुख छैन, नलाए पनि सुख छैन, यस्तै त हो।
नगरे पनि बिहे गर्नै पर्छ होइन?
हजुर नगरे पनि बिहे गर्नै पर्छ, गरे पनि अब यस्तै हो, के भन्नु र।
किन गर्न?
गीत चाहिँ
अहिले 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 आएर चाहिँ बिहे गर्दैन थियो भन्ने कुरा गर्नुभयो नि त, किन यस्तो हुन्छ, के लाग्यो तपाईँलाई?
अब नगरेकालाई चाहिँ बिहे गरौँ गरौँ जस्तो चाहिँ लाग्छ होला दाइ, तर हामीले चाहिँ किन छिटो गऱ्यौँ होला जस्तो चाहिँ लाग्छ। आजभोलि यसो हाँसेर यताउति कोही केटाहरू पनि फासङ फुसुङ पार्न पाइनु हुन्न जस्तो लाग्छ,
बल्ल बेला भए जस्तो लाग्छ।
बोल्न बेला भए जस्तो चाहिँ लाग्छ। तर के गर्नु दाइ, घरमा छोरी छ, अब छोरीले नै फासुङ फुसुङ पार्दैला जस्तो चाहिँ भोलि पर्सि छोरीको केटाले मैले आँखा लाउन बिर्सिनँ मैले के,
छोरी त्यति ठुलो भइसक्यो नि।
भोलि पर्सि बराबर हुन्छ दाइ। अब भइसक्यो 6-7 वर्ष जति, 6 वर्ष भइसक्यो, हिजो यसो बर्थडे थियो, हिजो मनाइदिएको, 6 वर्ष भइसक्यो। अब यसको 2-4 वर्ष त भइहाल्छ नि त। उसको केटाले आमा हो कि छोरी हो भेट्न आएको भन्ने जस्तो पनि छैन दाइ हेर्नु।
छैन छोरी।
हजुर मैले आँखा लाम्ला जस्तो चाहिँ हुन्न यहाँ।
भनेपछि गाह्रो छ, गाह्रो छ।
गाह्रो छ दाइ हेर्नु,
भनेपछि छोरी हेर्न आएको केटाले आमालाई हेर्ने हो कि भन्ने डर भइगयो।
आमा हेर्छ, आमा हेर त्यस्तो डर छ हेर्नु दाइ, के भन्नु अब।
भनेपछि सानोमा बिहे गर्नुको बेफाइदा, अनि फाइदा चाहिँ के रहेछ?
हजुर बेफाइदा, फेरि एउटा फाइदा पनि हो दाइ, किनभने भोलि पर्सि अब छोरी पनि साथमै ठुलो ठुलो हुँदै गएको छ, कस्तो राम्रो दुई जुम्लिया दुई बहिनी जस्तो पनि के, त्यो पनि ठिकै हो होइन। ए यिनीहरू त बिहे नै गरेको छैन, उही पहिला पहिलाको मान्छेले पो थाहा हुन्छ होइन, पछि त ए बिहे नै गरेको छैन दुई बहिनी सँगै हिँडेको रहेछन् भन्ने जस्तो त भयो होइन। त्यो पनि एउटा कुरा फाइदा पनि हो, छोराछोरी जन्मेर छिटो हुर्किन्छन्, आखिर गर्नै पर्ने हो बिहे त होइन। त्यही भएर एउटा कुरा फाइदा पनि हो, अब अलिकति बेफाइदा पनि हो, दुवै ठिक छ।
दुवै बराबरै हो, मिलाएर बुझ्नु पऱ्यो है।
हजुर बराबर मिलाएर हो जा।
ओके, भनेपछि त के अरे बिहे कसरी गर्नुभएको थियो त? ल सुनौँ, तपाईँको सुनौँ, त्यसपछि हाम्रो अर्को बहिनीको सुनौँ।
मेरो अब कसैले नथाहा पाएकोले थाहा पाउँछन् कि भन्ने डर लागिरहेको छ। मेरो बिहे त खतरा तरिकाले भएको थियो है। पहिला चाहिँ म के थियो भन्दाखेरि मेरो आमाको कहानी पनि म सुनाउँछु। मकै खन्ने बेला भएको थियो दाइ, त्यतिखेर मकै गोड्ने बेला भएको थियो, पुरै जङ्गलै जङ्गल आएको थियो होइन, एउटा गोठ थियो, अनि त्यहाँनिर चाहिँ एउटा जङ्गलै जङ्गल थियो। मलाई चाहिँ अल्छी लागिरहेको थियो त्यो गोड्ने चाहिँ, त्यो चाहिँ कति धेरै थियो। मेरो भाइ अनि मेरो मम्मी हुनुहुन्थ्यो, अनि मेरो बड्डाले चाहिँ अब मेरो बुढोले के सोल्टी भन्ने साइन पर्थ्यो उतिखेर। कुरा चाहिँ हामी धेरै भएको थिएन, त्यस्तो बिहेको कुरा चाहिँ हाम्रो भएको होइन। अनि त्यसपछि के सामान ल्याइदिएछु के ल्याइदिएछु भनेर भन्नुभयो। त्यसपछि मैले सामान ल्याउन आएको थिएँ, सामान ल्याउन जान्छु भनेर म आएको, मेरो आमाले कपडा सिलाउन जान्छु है म पर अर्को गाउँसम्म भनेर आएको, स्कुल जाने मान्छे कि म फेरि त्यसपछि जान्छु भनेर आएँ। अनि त्यसपछि त त्यहाँदेखि स्वाट्टे आएको मान्छे त सुलिचरबाट त चनौटा दाइ। अनि चनौटा गएँ दाइ। त्यसपछि अब त्यहाँ भेट भयो। भेट भइसकेपछि अब अरू अरू पनि हुनुहुन्थ्यो, मेरो दाईहरू पनि हुनुहुन्थ्यो। उहाँले ए कसैले देख्यो भने के के भन्लान् के भन्लान् भनेर भन्नुभयो उहाँहरूले। अनि अब अलिकति बाउआमाको इज्जत पनि जान्छ कि कसैले देख्यो भने साँच्चै केही भन्छन् कि जस्तो लाग्यो त्यतिखेर। त्यसपछि चाहिँ स्वाट्टै गयो चनौटा। त्यो हिँडेको पनि थाहै पाइनँ हौ म त बसमा, त्यो म त रेलमा गएको छु कि बसमा गएको छु थाहै पाइनँ दाइ।
पहिला जाने बेलाको कहानी।
चनौटा गएँ दाइ। अनि त्यसपछि मलाई केही थाहा भएन। अर्को दिन पो मैले घर त मेरो आमा फेरि उफ्रेर खिसिम पर्नुभएछ, काम गर्न दुःखले मकै खान दुःखले पहिला दोहोरी भन्नुहुन्थ्यो अरे मेरो आमाले। अनि
मकै खन्न त्यत्तिकै छ, छोरी हिँडिसक्यो।
हिँडिसक्यो, मकै खाने त्यत्तिकै छ, त्यो भोलि पुरै जङ्गल आएर चाहिँ कति धेरै भएको थियो कि होइन। त्यसो चाहिँ मैले चाहिँ मकै नखनेर सिलाइ पर कपडा सिलाउन जान्छु चाहिँ भनेर भागेको। अब अनौठै भयो एकदमै बिर्सिनु।
हजुर, अनौठै भयो। ए, लिन आउनु भएको थियो?
लिन चाहिँ बिहे गर्ने कुरा चाहिँ खासमा भएको होइन दाइ। खै अब केराटी मान्छे त्यस्तै त हो, सानसानै थियौँ। अहिले पो सबैजनाको बुद्धि पसर सबै थाहा हुन्छ होइन, पहिला त हामी सानसानो थियौँ, खासै केही पनि थाहा हुँदैन थियो। त्यसपछि त खै लिन आएको कि बिहे गर्ने भनेको हो कि के भनेको, स्वाट्टै चनौटा गएर थाहा पाएको दाइ म त। थाहा पाएँ।
ए, त्यसपछि बिहे भइहाल्यो।
त्यसपछि यस्तो भयो, बिहे भयो, त्यसपछि भयो दाइ।
ल अब यतापट्टि हाम्रो बहिनीकोमा ब्रेक सर।
ल यसको यस्तो यस्तो सुनाऊ।
ल बहिनीको नाम भन्नुहोस् त बहिनी हजुर।
मेरो नाम प्रिया क्षेत्री अनि मगर।
प्रिया क्षेत्री मगर। यो त नयाँ सुन्यो त, प्रिया क्षेत्री मगर।
पहिला क्षेत्री हो, बिहे गरेर चाहिँ मगर भएको।
मगर भयो।
हजुर हजुर
ए हो र? ए तपाईँहरू दुईजना साथी तपाईँहरू है, अघिदेखि सँगै बसेका छौँ, रमाइलो गफ गरिरहेको छौँ हो।
हजुर, साथी साथी। हजुर हजुर।
के तपाईँ नाच्नुहुन्छ गीत गाउनुहुन्छ?
नै मैले गाउन त आउँदैन, हल्का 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 फोन किन त आउँछ,
फोन किन्छु नाच्ने,
फोन किन्न आउँछ?
फोन किन आउँछ क्या हल्का हल्का।
फोन किने, फोन किन्ने, यसरी फोन किने क्या,
फोन किन्ने? ए फोन किन्ने भनेको कि फोन किन्ने भने?
फोन किने के।
ए फोन किन्ने भनेको के?
हजुर
अँ के नाच्ने भनेको।
नाच्ने भनेको, घुम्ने भनेको घुम्ने।
हजुर,
ए ओके, भनेपछि नाच्नुहुन्छ राम्रो। ए
खासै राम्रो त नाच्दिनँ म, त्यस्तै हो।
कस्तो हो?
पहिला पहिला त लिडरै थियौँ हामी पनि सानोतिर त
पहिला पहिला त नाचिन्थ्यो।
ए पहिला पहिला लिडरै हो। यो तपाईँहरूको गाउँमा पहिला माओवादी कालमा कस्तो थियो भन्नु त थाहा पाउनुहुन्छ?
लिडरै गाउँमा। त्यो माओवादी कालको चाहिँ हामी थाहा भएको है, तर अलि पछि पछि चाहिँ हाम्रो गाउँमा चाहिँ क्लब नाच्दैन थिए। अनि त्यतिखेर चाहिँ कोही सबै गाउँमा चाहिँ कोही क्लब ननाच्ने, हामी चाहिँ क्लब नाच्ने के।
ए
त्यतिखेर सानो त्यसपछि पहिला पहिला नाच्यौँ। अनि मान्छेहरू पनि सबैले हेर्ने कि एकदमै यसको र मेरो नाच चाहिँ खुब हेर्ने के, नाच नाच जतिखेर नि हाम्रो नाम त्यो नाम मात्रै बोलाउने, कहाँ हुनुहुन्छ उपस्थित हुनु होला मात्रै भन्ने।
ए
हेर्न यो खुट्टा दुखेको नि उनीहरूले पत्याउनन् के, कोही मान्छेले खुट्टा दुखेर कस्तो हुन्छ होइन, अनि खुट्टा दुखेर कहाँ हुनुहुन्छ उपस्थित हुनु होला मात्रै भन्ने, जम्मा नाच्ने। अनि
कसरी भन्थ्यो त्यो उपस्थित हुनु होला भन्ने मान्छेले भन्नु नि त एकचोटि।
अब नाम गर्नुहुन्थ्यो, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ यहाँ स्टेजमा आइदिनु होला अनि नाच्नु होला यो भन्नुहुन्थ्यो क्या। अनि हामी चाहिँ अब कहिले कता गाउँथ्यौँ कहिले कता गाउँथ्यौँ दाइ, अब सँगै बस्ने बाबु।
तपाईँहरू कस्तो अवस्थामा हुन्थ्यो?
अनि नाच्थ्यौँ, खुट्टा दुखिया हुन्थ्यो दाइ।
नाच्दा नाच्दा खुट्टा समातेर बसिरहेको हुन्थ्यो।
अनि त्यतिखेर चाहिँ एकदमै नाच्थ्यौँ। अलि पछिल्लो चरणमा चाहिँ यसको चाहिँ नाम के थियो भन्दाखेरि यो नाच म त नाचेँ नाचेँ भन्ने गीत चलाएको थियो, म त नाचेँ नाचेँ भन्ने गीत चलाएको थियो, यसको नाच नाच रहेको थियो नाम। मेरो चाहिँ त्यो दिलमा राखेँ दिलमै तिम्रो भन्ने गीत छ नि दाइ, त्यो किस्मतमा गयो, किस्मत फिल्ममा गयो, त्यसमा चाहिँ म नाच्थेँ। मलाई चाहिँ ए पिक्चर हिट भन्ने अझै एउटा सरले भन्नुहुन्छ कि दाइ, हजुर मेरो नाम चाहिँ पिक्चर हिट राखिदिनु भएको थियो एउटा सरले, अझै पनि हिट भन्नुहुन्छ, यसलाई चाहिँ नाच नाच भन्नुहुन्छ, नामै भएको थियो
ए पिक्चर हिट तपाईँको नाम? ए बाटामा हिँड्दा नि नाच नाच।
नाच नाच भन्नुहुन्थ्यो स्कुलमा। अनि ए नाच नाच उठ भन्ने, मलाई चाहिँ ए पिक्चर हिट नाच उठ भन्नुहुन्थ्यो कि, नाच नाच भन्नुहुन्थ्यो।
भनेपछि तपाईँहरूको आफ्नो आफ्नो गीत थियो।
नाच आफ्नो आफ्नो गीतहरू थियो। नाच्नु त हामी धेरैमा नाच्थ्यौँ, तर नाम चाहिँ रहेको थियो क्या हाम्रो त्यो फेभरेट, फेरि सिङ्गल नाच्ने त्योमा नाच्थ्यौँ, त्यही भएर चाहिँ नाम रहेको।
ल एउटा गीत गाउनुहोस् तपाईँले।
ए गीत गाउनु जान्दैन
गाउन त आउँदैन म त।
गीत गाउनु जान्नु
जस्तो भने
नै गाउन त मलाई आउँदैन,
एउटा यो त हाँस्नु मात्रै आउँछ त, गाउनु
म त गाउन त आउँदिनँ कि दाइ।
के गर्न आउँछ अरे साथीलाई?
हाँस्ने मात्रै आउँछ,
हाँस्नु मात्रै आउँछ।
म त गाउन कहिले पनि गएको छैन कि, म त गाउन आउँदिनँ, त्यही भएर गाउँदै
नाच भने चाहिँ फन्किन्छ,
कहिले पनि गएको छैन क्या मैले, गाउनु भएको छैन कहिले?
गाउँदै
कहिले गीत गाउनु भएको छैन?
कहिले गएको छैन म त।
अब तपाईँले लगाएको लुगाको कुरा गरौँ न त, के लाउनु भएको त्यो रातो रातो मालालाई के भन्छ?
यसलाई
यो नामै नजाने लाग्छ।
खै अब किन्ने बेला त घाँडे माला भनेर किन्छौँ, किन्न
किन्ने बेलामा के माला?
घाँडे माला।
घाँटी माला।
हजुर
अनि त्यो यसरी लगाउनु भएको चाहिँ त्यो चोली भइहाल्यो होइन?
हजुर,
के मलमलको चोली? मखमलको?
मखमलको छ।
मखमलको।
हजुर,
अनि पहेँलो पटुका बान्नु भएको छ।
तल लगाउनु भएको चाहिँ क्यामेरा तल छु ल, लुङ्गी लाउनु भएको छ है।
लुङ्गी। हजुर
ओके, दुवैजनाले लुङ्गी लाउनु भएको रहेछ नि।
हजुर।
हजुर हजुर, तर खुट्टामा चाहिँ नदेखाइदिनु है, मेरो चप्पल खतरा छ।
लुङ्गी र ल हुन्छ ल। अनि यो भिर्नु भएको चाहिँ के हो बहिनी?
यो घलेक।
घलेको हो।
हजुर।
के गर्ने हो यसले चाहिँ?
के गर्ने, सामान राख्ने, अनि कहीँ कति बाटोमा हिँड्ने बेला कसैले न्यु खोज्यो भने कसैले पाटापिटा पारेर गाडोमा हाल्ने हुन्छ नि।
मान्छे पिटेर हालेर हिँड्ने?
मान्छे पिटेर गाडोमा हाल्ने अनि हिँड्ने,
त्यति ठुलो हुन्छ त्यो अड्छ?
अडिहाल्छ नि।
के के अड्छ, कति जति सामान अड्छ?
लगभग यो सानो सानो मान्छे त अटाइहाल्छन् के, पातलो पातलो।
ए उठेर देखाउनुहोस् त ल, कति त साह्रो भन्नुभयो त।
ठुलै चाहिँ।
ए खै खै देखाउनुहोस् त।
ए
ए म त मान्छे अट्दो रहेछ, काचा कुचुक पारेर हाल्ने है।
काचा कुचुक पारेपछि त अटाइहाल्छ नि, किन नअटाउने।
भनेपछि तपाईँहरूलाई बाटामा देखि कोहीले नजिस्कायो भयो। पाटापिटो पारेर पाटापिटो लगिहाल्ने
कसैले जिस्काएपछि त त्यही हो, पाटापिटा पार्ने अनि घलेकमा हाल्ने लग्ने।
बुझाहाल्ने क्या त, यही नै ठोक्दिने, झोट्याङ झोट्याङ पार्दै
अनि
जसले
यिनीहरूले
सुँगुरको पाठा जस्तो हल्लाउने भयो
कसरी छोड्यो भने किन यो त सामान हो भने पुग्छ हुँदैन, टोकिदिने नि उनीहरूले।
भनेपछि बाटोमा कहीँ कतै हिँड्दै हुनुहुन्छ नि यो दुईजनाले देख्नु भने सावधान हुनु होला, घलेक बोकेर हिँड्नुहुन्छ, उहाँहरूले पाटापिटो पारेर घलेकमा हाल्नुहुन्छ फेरि होइन।
हजुर,
तपाईँहरू असाध्यै मिल्नु हुँदो रहेछ, सधैँभरि यस्तै हुन्छ रमाइलो।
हामी भेट हुँदा चाहिँ रमाइलो हुन्छ।
ए
हामी के अगाडि पछि त खासै भेट हुँदैन, यो बजार आउँदाखेरि चाहिँ भेट हुन्छ। म बजारतिर बेच्छु बस्छु, अनि हामी तिजमा अनि गाउँमा मेला लाग्दाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ। तिजमा नि अस्ति पनि एकदमै रमाइलो भयो, हिलामा नि पछारिँदै नाच्दै उठ्दै गऱ्यो।
रमाइलो हुन्छ।
अस्ति पनि रमाइलो भयो, यो वर्षको तिज पनि रमाइलो भयो। त्यसमा चाहिँ हुन्छ हाम्रो भेट हुन्छ।
रमाइलो गर्नुभयो।
हजुर
ए भनेपछि दुवैजना असाध्यै मिल्ने साथी।
हजुर, मिल्ने साथी हो।
ओके, साथी भने के रहेछ त तपाईँहरूले बुझे हुन्छ?
अब साथी दुःख सुखको बेला अलिकति कुराहरू सेयर गर्नु पर्ने साथी नै चाहिन्छ होइन, अरूलाई त कसलाई सेयर गर्नु। त्यही हो, अब साथी नामै साथी छ, के भनौँ र, खै मिलाएर बुझ्नु होला।
मिलाएर बुझ्नु होला।
हजुर
ओके ल, अब असाध्यै खुसी लाग्यो, भेटघाट भयो, कुराकानी गऱ्यौँ होइन।
हजुर
बहिनीले नाच्नु हुँदो रहेछ, अब बहिनीलाई नाच देखाउनलाई अब अर्को वर्ष तिजमा भेट्नुपर्छ होला होइन।
हजुर।
अर्को वर्ष तिजमा आए हुन्छ।
अहिले त पनि भएन। तपाईँ त छेत्रीको छोरी हुनुहुँदो रहेछ, मगरसँग बिहे गर्नुभएको रहेछ।
हजुर।
मगरसँग बिहा गर्नु के के फाइदा रहेछ बहिनी?
अरू फाइदा त केही होइन दाइ, भैँसी मासु खान पाइने रहेछ, बुङ्गर मासु खान पाइने रहेछ, अनि जाँड रक्सी खान पाइने रहेछ, तर मैले चाहिँ खाँदैन है।
क्यामेरामा मात्रै बन्यो कि के त?
होइन, क्यामेरामा मात्रै मैले चाहिँ खाँदैन।
साँच्चै खानुहुन्न होइन होला हौ?
हजुर, साँच्चै खाँदैन। होइन, खाँदिनँ के, कहिले काहीँ रस पर्दा पर्छ होला, तर हाँकी हाँकी चाहिँ मैले खाँदिनँ।
रस पस्दै पर्छ रे, रस पस्दै पर्छ रे, तर खान्न।
रस त भइगयो, खै हो त यार। टेस्ट थाहा भएन त कस्तो हुन्छ भैँसी।
रस पस पर्छ खान्न।
हुन्छ नि, यसो चार बासमा कहिले काहीँ लसपस्ता भइहाल्छ नि, किन नहुने होइन, युट्युब मांस खाँदाखेरि।
टेस्ट अलिकति फरक पर्छ है।
तर आखिर चाहिँ म खानुहुन्न।
तर हाँकी बजार चाहिँ मैले खाँदैन।
हाँकी बजार खानु भनेपछि चोरेर खाइन्छ।
हजुर, खाँदैन। चोरेर
यसको अर्थ यही त भयो, हाकी बजार खान्न भने त चोरेर खाइरहेछ कि त के त?
होइन, त्यस्तो खाँदैन दाइ।
मतलब हेर्दाखेरि खाम खाम लाग्ने कहिलेकाहीँ हुन्छ कि हुँदैन? आखिर मासु त मासु हो नि भन्ने हुन्छ।
होइन, खाम खाम चाहिँ लाग्छ, तर फेरि
के कुराले रोक्छ?
यस्तो लाग्छ के, अब छेत्रीको छोरी भएर पनि भैँसी मासु खाँदो रहेछ भन्लान् भने आफ्नै फ्यामिलीले अर्कै सोच्लान् भन्ने फेरि अर्कै लाग्छ क्या, त्यही भएर नखाएको।
तर खाम खाम चाहिँ लाग्छ।
काम काम चाहिँ लाग्छ।
बेसी के को राम्रो देख्छ भैँसी?
त भैँसी आलो भन्दा पनि सुकटी पारेको हुन्छ नि, चाहिँ काम काम हुन्छ काँचै भयो भने।
खाइदिइहाल्नु नि के हुन्छ र? सुकुटी पुरै लहरा परेको होइन, रातो रातो हुन्छ होइन।
कहिले काहीँ त यसो माथि टङ्गा टङ्गा हुन्छन्, तानेर खाइदिउ जस्तो लाग्छ।
लहरै झुन्डाएको हुन्छ।
लहरै झुन्डा हुन्छ, तर खाइदिउँ जस्तो लाग्छ, फेरि मनले मान्दैन के।
मनले भन्दैन, त्यही मनले खा भन्छ, फेरि त्यही मनले नखा भन्छ।
हजुर, त्यही मनले फेरि मान्दैन।
तर तपाईँको विचारमा चाहिँ भैँसीको मासु अनि त्यसपछि भैँसी पाडाको मासु अनि सुँगुर बुङ्गुरको मासुमा चाहिँ कुन अलिक बेसी खाम खाम लाग्छ?
खै त्यो त थाहा भएन।
थुक्नीले हाल्नुभयो पहिला, अनि
अब दिउँसो नास्ता नखाएको भोक लागेको छ, त्यही भएर थुक्ने ल्याएको नि।
बोले त्यही तपाईँले हँसाएर मार्नुभयो आज यार, मलाई क्लियर हाँसेर मर्छ होला। ल
कस्तो
अघि नबोल्ने मान्छे तर हाँसेर मरि।
भनेपछि जे होस् खाम खाम चाहिँ लाग्छ।
खाम खाम चाहिँ लाग्छ।
अनि जाँडसाँडहरू बनाइदिने, रक्सीहरू बनाइदिने गर्नुहुन्छ कि नै?
नै त्यो रक्सी चाहिँ बनाउनु जान्दैन, जाँड चाहिँ बनाइदिन्छु, पाजाल पिछे यस्तो यस्तो गरिदिन्छु अनि दिन्छु।
ए ए जाँड चाहिँ बनाइदिनु,
बासना त फेरि एकदम राम्रो आउँछ नि जानको, फेरि
जाँडको बास्ना राम्रो।
जानको बासना फेरि राम्रो आउँछ।
जाँडको बास्ना राम्रो आउँछ, मतलब खाम खाम लाग्छ त्यो पनि लाग्दैन।
राम्रो आउँछ। त्यो त नै लाग्दैन।
ए म त यो नसा हो, नसा चाहिँ खानुहुन्न भनेर।
होइन होइन, यसै घामको बेला त फेरि घाम घाम जस्तो लाग्छ, घाम यस्तो गर्मी बेला त
गर्मी बेलामा शीतल भइजान्छ कि होइन, मै जसरी खाइदिउँ होइन।
यसो शीतल बनाम ज्यान भन्ने जस्तो हुन्छ, तर म खाँदैन।
खाँदैन। ओके ल, असाध्यै रमाइलो भयो। अब उसो त जातभातको कुरा त गर्न पनि भएन होइन, तर पनि रमाइलोको लागि चाहिँ कुराकानीमा जोडियौँ होइन।
हजुर,
अब श्रीमानहरूले पनि यति बेला हेर्नुहुन्छ होला, दुवैजनाको श्रीमानले होइन, श्रीमानहरूले पनि हेर्नुहुन्छ होला, के भन्नुहुन्छ? धेरै धेरै माया भन्ने होला, सम्झना छ भन्ने होला, के भन्नुहुन्छ?
अब हेरेपछि के भन्छन् भन्छ त्यो थाहै भएन।
अब हेरेपछि थाहा हुन्छ त्यो त के भन्नुहुन्छ भनेर। त
होइन कि तपाईँहरूले चाहिँ के भन्नुहुन्छ?
हामी आज हेर्नु यस्तो यस्तोबाट हामी छौँ चर्चित भन्ने होला, के भन्ने हो र खै अरू त होइन दाइ
सम्झना छ मिठो भन्ने होइन?
भन्नु पहिला भन्नु।
नै नभन्ने भयो। अहिले पर्सनलमा भनिहाल्छु नि म। यता किन,
यहाँ
सार्वजनिक नगर्ने।
यता समाजको अगाडि किन भन्न पर्यो र, अहिले पर्सनलमा भइहाल्छ नि बुढाबुढीको कुरा।
सार्वजनिक नभन्ने दाइ, मिलाएर बुझाउँछ क्या दाइ,
मिलाएर बुझाउँछ हो।
अनि
मिलाएर।
ल हस्, असाध्यै रमाइलो कुराकानी भयो तपाईँहरूसँग, भेटघाट भयो होइन।
हजुर
ल तपाईँहरूलाई अन्तिम अन्तिममा छौँ, तपाईँहरू के भन्नुहुन्छ?
हजुर सबैले धन्यवाद, रमाइलो कुराकानी गरेको अन्यथा नलिनु होला यही भन्न चाहन्छु।
अलि बढी हाँसेको यो लजाउँछ बिचरा।
लजाउनु
म चाहिँ सुरुमा हो, त्यही भएर लजाएको। अब अर्कोचोटि भेट भयो भने म पक्का बोल्छु,
अर्को चाहिँ त पक्का खाएर आउँछ दाइ,
अर्कोचोटि त म पक्का हो।
पहिला पहिल्यै घरमा झाडसाड मिचियो अरे,
पक्का खाएर आउँछ।
त्यसपछि फिलिली बोल्ने हो।
पक्का खाएर आयो।
यो चाहिँ सुरु सुरुमा हो, मैले खासै बोल्न पनि आँट आएन।
आउँदैन।
अर्कोचोटि चाहिँ म बोल्छु।
ओके ल ल, खुसी लाग्यो तपाईँहरूसँग भेटघाट भयो, रमाइलो कुराकानी गऱ्यौँ।